देशमा सुशासन ल्याउनुपर्छ र भ्रष्टाचारको अन्त्य हुनुपर्छ र भ्रष्टाचारीलाई 3 पुस्तासम्म सर्वस्व हरण गरिकन उहाँलाई फाँसीको सजाय ल्याउनुपर्छ भन्ने मलाई पनि लाग्छ। एनजीका अगुवा साई पक्राउ परेका छन् र टोप समूह पनि पक्राउ परेको छ। धरानका मेयर हर्क साम्पाङले आफ्नो पार्टी विस्तार इटरीसम्म पुर्याइसकेका छन् र जहाँ गयो त्यहीँ लामबद्ध छ। गाईघाट
मेयर साहबलाई चाहिँ नि
उहाँको जहाँ गयो त्यहीँ भिडभाड यत्र तत्र सर्वत्र मानिसहरूको घुइँचो देखिन्छ र हर्क साम्पाङको श्रमदान पार्टीलाई पनि धन्यवाद।
सफलमा आउनु भएको छ। सरी।
एनजीका अगुवा साई पक्राउ परेका छन् र टोप समूह पनि पक्राउ परेको छ। धरानका मेयर हर्क साम्पाङले आफ्नो पार्टी विस्तार इटरीसम्म पुर्याइसकेका छन् र जहाँ गयो त्यहीँ लामबद्ध छ। गाईघाट हुँदै काँकडभिट्टा हुँदै अब नेपालभरि उहाँको पार्टी विस्तार गर्नु पनि भइरहेको छ भने टोप समूह पनि पक्राउ परिसकेको छ र उहाँको नागरिकता पनि नक्कली हो भन्ने पनि आइरहेको छ। आदरणीय दर्शकहरू, सक्कली जेनजी र नक्कली जेनजीहरू बिस्तारै पहिचान हुँदैछन्। जुन साईले हरेक कार्यालयमा धम्क्याउने र अहिलेको सरकारमा अगाडि पनि देखिनुहुन्थ्यो, पक्राउ परिसक्नु भएको छ र मेयर हर्क साम्पाङको र्याली पनि अगाडि बढिसकेको छ। दर्शकहरू, मेयर हर्क साम्पाङ गाडीमा आउँदै हुनुहुन्छ र उहाँको जहाँ गयो त्यहीँ भिडभाड यत्र तत्र सर्वत्र मानिसहरूको घुइँचो देखिन्छ र हर्क साम्पाङको श्रमदान पार्टीलाई पनि धन्यवाद भन्नुपर्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुनाकुनाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। एकैछिन यो दृश्य हेर्नुहोस्।
मेयर साहब बाइकमा हुनुहुँदो रहेछ। पछाडि बाइकमा मेयर साहब चाहिँ बाइकमा आउनु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यति बेला मेयर साहबलाई चाहिँ नि सफलमा आउनु भएको छ।
जुन धरानका मेयर हर्क साम्पाङको लागि ल हेर्नुहोस्, आहा जनताहरू यसरी ओर्लिएका छन्। दर्शकहरू, पक्कै पनि तपाईँले साथ दिनुहुनेछ भन्ने मलाई लागेको छ। Thanks for watching this video. Will next time.
सफलमा आउनु भएको छ। सरी। त्यति बेला व्यापक रूपमा चाहिँ स्वागत सम्मान गरिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
दर्शकहरू, आउनुहोस् विषयवस्तुतर्फ लागौँ। लेफ्टको धरानका मेयर हर्क साम्पाङले पार्टी विस्तारको लागि काँकरभिट्टादेखि गाईघाटसम्म आफ्नो अभियान पुर्याइसकेका छन् र श्रम संस्कृति पार्टीमा लामबद्ध लागिरहेका छन्। युवा युवतीहरूदेखि आमा बुवाहरू हर्क साम्पाङ जिन्दाबाद भन्दै एकदमै उहाँको पार्टीले एकदमै अग्रता लिइरहेको छ। आदरणीय दर्शकहरू, पक्कै पनि यो पार्टीमा तपाईँहरू पनि जोडिनुहोला, सबैजनाले साथ दिनुहोला मेयर हर्क साम्पाङलाई। उहाँलाई प्रधानमन्त्री बनाउन पनि दिएनन्, अब देश बनाएर देखाउनुहुन्छ उहाँलाई। कहिलेकाहीँ झोले, विदेशी दलाल र इन्डिया र अमेरिकाको जुठो खाने चोरहरूले गर्दा अहिले देश भड्काल्नुमा लागिसकेका छन् भने जेनजीहरूको माग पनि पुरा भएका छैनन्। आदरणीय दर्शकहरू, पक्कै पनि हर्क साम्पाङले अब पार्टी खोल्नु भएको छ। उहाँको पार्टीले दुई तिहाई ल्याएर अब देशमा सुशासन ल्याउनुपर्छ र भ्रष्टाचारको अन्त्य हुनुपर्छ र भ्रष्टाचारीलाई 3 पुस्तासम्म सर्वस्व हरण गरिकन उहाँलाई फाँसीको सजाय ल्याउनुपर्छ भन्ने मलाई पनि लागिरहेको छ। तपाईँलाई कस्तो लाग्छ त्यस्तो प्रतिक्रिया पनि दिन नभुल्नुहोला दर्शकहरू। र अहिले जेनजी समूहका टोप समूह र जुन साई पनि पक्राउ परिसक्नु भएको छ भने सुरधन गुरुङलाई पनि छटपटी भएको भन्ने सुन्नमा आएको छ। दर्शकहरू, भिडियोबाट तपाईँले बुझिसक्नु भएको छ जुन साई जुन कार्यालयमा गयो त्यहाँ धम्काउने एकदमै ठुलो ठुलो चर्को चर्को आवाज बोल्ने गर्नुहुन्थ्यो। अब पक्राउ परिसक्नु भएको छ। अब त अनुसन्धान हुँदैछ, के के हुन्छ। चन्द्र भण्डारी पनि अहिले कसरी बोल्नुहुन्छ, शेरबहादुर देउपा त्यस्तै बोल्नुहुन्छ र यो एकदमै लहर हो।